नमस्कार प्रिय महोदय, ओम नमः शिवाय। श्रावण महिनामा भगवान शंकरलाई प्रसन्न पार्ने 5 उपाय बताउन आइपुगेको छु। तपाईका लागि बहुत महत्त्वपूर्ण कुराहरू गर्नेछु। आजको भिडियो स्किप नगरिकन हेर्न तपाईलाई अनुरोध गर्छु। हिन्दू धर्ममा श्रावण महिनाको विशेष महत्त्व छ। यो महिना भगवान शंकरको प्रिय महिना हो। यो महिना भगवान शंकरप्रति समर्पित महिना हो। त्यसैले श्रावण महिनामा गरिएका विशेष र महत्त्वपूर्ण कार्यले मानिसको जीवनमा बहुतै ठूलो अर्थ राख्छ है हजुर। श्रावणमा भगवान शंकरलाई प्रसन्न पार्न सक्नु भनेको शिव कृपा प्राप्त गर्न सक्नु, अथवा भगवान शंकरलाई प्रसन्न पार्न सक्नु भनेको शिव कृपा प्राप्त गर्न सक्नु भनेको जीवनमा आइपर्ने हरेक दुःख, कष्ट, बाधा, व्यवधान र सङ्कटबाट दूर रहनु हो र तपाई हाम्रा मनोकामना पूर्ण हुनु हो मेरो प्यारे हजुर। श्रावण महिनामा शिव शम्भुको विधि विधानता पूजा अर्चना गर्ने गरिन्छ, उहाँको उपासना प्रार्थना गर्ने गरिन्छ हैन। किन शिव भगवानको पूजा प्रार्थना गर्ने त हैन? अब शिव भगवान प्रसन्न रहनु पर्छ अथवा भगवान शंकरलाई प्रसन्न पार्नु पर्छ भन्ने अर्थमा हामी शारीरिक मानसिक रूपले श्रावण महिनामा त्यसै पनि तयार रहेका हुन्छौँ। श्रावण महिनाका विषयमा हामीलाई धेरै कुराहरू त थाहा छ। आउनुहोस्, भगवान शंकरलाई प्रसन्न पार्नका लागि सहज र सरल 5 टिप्स म तपाईलाई दिन्छु। यी कार्यहरू हृदयले गर्नुहोस्, पूर्ण भक्ति भावसहित गर्नुहोस्, पूर्ण श्रद्धाका साथ गर्नुहोस्, तपाईलाई भगवान शंकरको कृपा अवश्यमेव प्राप्त हुनेछ। नम्बर 1, भगवान शंकरलाई मनपर्ने वस्तु चढाएर भगवान शंकरलाई प्रसन्न पार्न सक्नुहुन्छ। पहिलो कुरा, जस्तो धतुरो मनपर्छ, बेलपत्र मनपर्छ, भाङ मनपर्छ, इत्र मनपर्छ, चन्दन मनपर्छ, केसर मनपर्छ, अक्षता मनपर्छ, सक्खर मनपर्छ, गंगाजल मनपर्छ, दही मनपर्छ भगवान शंकरलाई, घिउ मनपर्छ, उखु पनि मनपर्छ हैन, फूल पनि बहुतै मनपर्छ। यसको अलावा भगवान शंकरलाई आँखको रातो अथवा सेतो फूल पनि बहुतै प्रिय लाग्छ। यी शंकरलाई मनपर्ने चिजहरू अर्पण गर्न नभुल्नुहोला। श्रावण महिनाभरि भगवान शंकरलाई बेलपत्र अर्पण गर्न नभुल्नुहोला। शंकरलाई यी चिज अर्पण गर्न नभुलिकन तपाईले पूजा प्रार्थना आराधना गर्नुभयो भने अवश्यमेव तपाईलाई शंकरको कृपा अनुकम्पा प्राप्त हुनेछ। पहिलो कुरा, मनपर्ने वस्तु चढाएर भगवान शंकरलाई प्रसन्न पार्न सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा, श्रावण महिनाभर तपाई पूर्ण सात्विक रहन जरुरी छ, पहिलो कुरा। यदि भगवान शंकरको कृपा अनुकम्पा प्राप्त गर्ने हो भने तपाई पूर्ण रूपले सात्विक रहनुपर्छ। विशेष गरी साउने सोमबारको दिन अनाजबाट, अन्नबाट बनेको परिकार अथवा भोजन ग्रहण गर्न हुँदैन। तपाईले यो श्रावण महिनामा लसुन, प्याज, माछा, मासु, मैदा, बेसन, सुजी, मेथी, गरम मसला जस्ता चिजहरू, एकपटक फेरि भन्छु, माछा, मासु, लसुन, प्याज त प्राय हामी छोड्छौँ, त्यो सँगसँगै हैन लसुन, प्याज, माछा, मासु, मैदा, बेसन, सुजी, मेथी, गरम मसला जस्ता चिजहरू वर्जित गरिएका कारणले यो श्रावण महिनाभर यी चिजहरूबाट टाढै रहन जरुरी छ। यी वर्जित गरेका चिजहरूप्रति अपनत्व नराख्नुहोला कृपया। साउने सोमबारका दिन सकेसम्म त श्रावण महिनाभरि परित्याग गरेको राम्रो, त्यो सकिँदैन भने पनि कमसेकम साउने सोमबारको दिन यो कुरामा विचार गर्नुहोला। यदि तपाईलाई भगवान शंकरको आशीर्वाद र अनुकम्पा प्राप्त होस् भन्ने चाहना छ भने। दोस्रो कुरा भयो। अब नम्बर 3, दिनचर्याबाट पनि हामीले भगवान शंकरलाई प्रसन्न पार्न सक्छौँ। यदि तपाईँ भगवान शंकरको प्रिय भक्त कहलिन चाहनुहुन्छ, जुन दुःख भोगिएको छ, जुन समस्यामा जिन्दगी जेलिएको छ, जुन अशान्ति हैन, जुन प्रकारको सङ्कटबाट जीवन गुज्रिएको छ, त्यसबाट पार पाउन चाहने व्यक्तिले, शिव भगवानलाई प्रसन्न पार्न चाहने व्यक्तिले श्रावण महिनाभरि तपाईँ बिहानै उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर घरको पूजा स्थानमा दीप प्रज्वलन गरेर प्रणाम गर्नुहोला, जल चढाउने, त्यसपछि दीप प्रज्वलन गर्ने गर्नुहोला। यसका साथै सबै देवी देवतालाई गङ्गा जलले अभिषेक गर्नुहोला र श्रावण महिनाभरि धेरैभन्दा धेरै समय भगवान शंकरको ध्यान गर्नुहोला, शिव मन्दिर जान नभुल्नुहोला। यति कार्य पनि सच्चा मनले गर्न सक्नुभयो भने तपाईलाई शिव कृपा प्राप्त हुनेछ। यो तेस्रो कार्य भयो। तेस्रो कार्यबाट पनि शिव कृपा प्राप्त गर्न सकिन्छ, भगवान शंकरलाई प्रसन्न पार्न सकिन्छ। अब नम्बर 4, साउन महिनाभरि तपाईँ भगवान शंकरको नाउँमा ध्यान त गर्न परि नै हाल्यो, सँगसँगै साउन महिनाको हरेक सोमबारका दिन पूर्ण विधि विधानसहित भगवान भोलेनाथको पूजा गर्न नभुल्नुहोला।
यसका लागि सूर्योदयभन्दा अगाडि उठ्नु पर्यो, स्नान गर्नु पर्यो, सफा वस्त्र धारण गर्नु पर्यो, शिवलिङ्गमा काँचो दुध, गाईको काँचो दुध अर्पण गरेर व्रतको सङ्कल्प लिनु पर्यो। यसपछि पुष्प अर्पण गर्नु पर्यो र बेलपत्र अर्पण गर्नु पर्यो, आरती जरुर गर्नु पर्यो। शिव पूजामा यी कुराहरू छुटाउन भएन र आफूले भक्ति भाव र श्रद्धा राखिराख्नु पर्यो। यो कार्य पनि गर्न भुल्नु भएन। अर्को महत्त्वपूर्ण कार्य हो पोसाक। साउन महिनामा रुद्राक्षको माला धारण गर्न नबिर्सनुहोला। यसको अलावा बिहान र बेलुका पूजाको अन्तिम समयमा रुद्राक्षको मालाबाट शिव मन्त्र जप्न नभुल्नुहोला र शिव पूजाको दौरानमा शिव चालिसा पाठ गरेको पनि अति उत्तम हुन्छ। यी पाँच कार्यहरू जुन मैले तपाईलाई बताएको छु, यी कार्यहरू शुद्ध मन र शुद्ध आत्माले गर्नुभयो भने, शिव पूजनमा मन लगाउनु भयो भने तपाईका जीवनका दुःख कष्टहरू अवश्यमेव दूर भएर जानेछन्। यो श्रावण महिना भनेको वर्षकै एउटा यस्तो महत्त्वपूर्ण समय हो, एउटा यस्तो महत्त्वपूर्ण अवसर हो कि भगवान शंकर स्वयं माता पार्वतीलाई लिएर पृथ्वी भ्रमणमा निस्किनु भएको हुन्छ। बहुत चाँडो प्रसन्न भइदिनुहुन्छ उहाँ, यदि हामीले सच्चा हृदयले उहाँको आराधना गर्न सक्यौँ भने। त्यसकारण म जाँदा जाँदै तपाईँलाई भगवान शंकरलाई प्रसन्न पार्नका लागि विशेष मन्त्र जापको पनि बेग्लै महत्त्व भएका कारणले केही मन्त्रहरू तपाईँलाई दिन्छु। जस्तो तपाईँले एकदम सर्टकटमा भगवान शंकरका धेरै मन्त्रहरू छन्, तर तपाईँले सजिलै जाप गर्न सक्ने मन्त्रहरू, सजिलै कण्ठ गर्न सक्ने, हैन, आफ्नो काम कर्म गर्दा गर्दै पनि तपाईँले उच्चारण गरिरहन सक्ने खालका छोटा मन्त्रहरू पनि एकपटक दिन्छु। जस्तो तपाईँले ओम शान्त सदाशिवाय नमः यो मन्त्र जप्न सक्नुहुन्छ। ओम शाम्ब सदाशिवाय नमः, ओम शाम्ब सदाशिवाय नमः यो मन्त्र जप्न सक्नुहुन्छ। श्री पार्वती पतये नमः यो मन्त्र जप्न सक्नुहुन्छ तपाईँले, हैन। अब सबभन्दा पहिला त ओम नमः शिवायको मन्त्र सजिलै सबैले कण्ठ गर्न सक्ने एकदम सरल मन्त्र र असाध्यै शक्तिशाली मन्त्र ओम नमः शिवाय तपाईले जप्न सक्नुहुन्छ। ओम शिवाय नमः जप्न सक्नुहुन्छ। श्री शिवाय नमः जप्न सक्नुहुन्छ। श्री शंकराय नमः जप्न सक्नुहुन्छ, हैन। श्री महेश्वराय नमः जप्न सक्नुहुन्छ। श्री रुद्राय नमः जप्न सक्नुहुन्छ। श्री पार्वती पतये नमः जप्न सक्नुहुन्छ। ओम शाम्ब सदाशिवाय नमः जप्न सक्नुहुन्छ। तपाईलाई जुन मन्त्र सहज लाग्छ, जुन मन्त्र तपाईले सजिलै उच्चारण गर्न सक्नुहुन्छ, ओम नमः शिवाय अथवा श्री शिवाय नमः, श्री शंकराय नमः, श्री महेश्वराय नमः, श्री रुद्राय नमः, श्री पार्वती पतये नमः अथवा ओम शाम्ब सदाशिवाय नमः मध्ये कुनै एक मन्त्र तपाईले जप्न सक्नुहुन्छ अथवा यी हर मन्त्रहरू पनि तपाईले उच्चारण गर्न अवश्यमेव सक्नुहुनेछ। आफूलाई सरल हुने, आफूलाई कण्ठ हुने, आफूलाई थाहा भएको मन्त्र सही तरिकाले, शुद्ध तरिकाले उच्चारण गर्नुहोस् र भगवान शंकरको सानिध्यता प्राप्त गर्नुहोस्, कृपा र अनुकम्पा प्राप्त गर्नुहोस् है मेरो प्रिय हजुर। यति अनुरोधसँगै यो भिडियोलाई बिट मार्नुभन्दा अगाडि यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, महत्त्वपूर्ण समय र साथ यो भिडियोका लागि छुट्याइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै भगवान शंकरमा तपाईँको मन लागिरहोस् भन्ने शुभेच्छासँगै बिदा हुने अनुमति माग्छु। ओम नमः शिवाय।